हालेलुया, हालेलुया। हुन्छ, मैले मान्नुपर्ने हाम्रो आदरणीय पास्टर बा, पास्टर मम्मी लगायत लिडर्सहरू, मण्डली सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी ढिलो नगरिकन आजको सङ्गति सुरु गर्नेछौँ। परमेश्वरको वचनले भन्छ, छैटौँ दिन तिमीहरू काम गर, तर सातौँ दिन विश्राम ल्याऊ। अनि विश्रामको दिनमा हामी परमेश्वरलाई भेट्न आएका छौँ। आमेन।
आमेन।
आउनुहोस्, हामी ढिलो नगरिकन सुरु गर्नेछौँ। अनि सुरुको प्रार्थना म आफै गर्नेछु, तपाईँहरू मसँग सहभागी हुनुहोस्। धन्यवाद स्वर्ग पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँ महान परमप्रभुलाई धन्यवाद छ। अनि साँच्ची नै आज विश्रामको दिनमा हामी तपाईँलाई महिमा दिन लागेका छौँ, तपाईँलाई भेट्न आएका छौँ, तपाईँको उपस्थितिलाई खोज्दै हामी आएका छौँ। प्रभु तपाईँलाई महिमा भएको होस्। अनि साँच्ची नै लिड गर्ने स्वयं म तपाईँको हातमा राख्दछु। त्यो गीतहरू गाउनुमा तपाईँले मलाई सहायता गर्नुहोस्। अनि कोही टिमहरू तपाईँको हातमा राख्दछौँ। कोही टिमलाई प्रभु तपाईँले अझै प्रभु तपाईँले त्यो गीत गाउनुमा तपाईँले सहायता गर्नुहोस्। तपाईँको हातमा राख्दछु। अनि वचन ल्याउने छोरा अहिलेदेखि नै तपाईँको सुरक्षामा राख्दछु। त्यो वचनको गहिराइको त्यो गुप्ताको कुराहरूमा त्यो खोल्नुमा तपाईँले त्यो छोरालाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ। मण्डली जतिजना आएको छ तपाईँको सुरक्षाले यहाँ भेला भएको छ। जतिजना आउँदै हुनुहुन्छ प्रभु तपाईँको सुरक्षा तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ। तपाईँ महान परमप्रभुलाई सबै थोक हामी तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु जिउँदो यीशु ख्रीष्टको नाउँमा, आमेन। हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी ढिलो नगरिकन हामी वेलकमको समय आएको छौँ। यो समय परमेश्वर पितालाई हामी ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ। अनि हाम्रो आदरणीय पास्टर बा, पास्टर मम्मी हुनुहुन्छ, उहाँहरूलाई पनि हामी ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ। हाम्रो माझमा हाम्रो लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ। हामी कोही टिमहरूलाई पनि हामी ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ। अनि यहाँ मैले नयाँ मुहार त हामीले हाम्रो राधिका दिदी आउनुभएको रहेछ, उहाँलाई पनि हामी ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ। अनि तपाईँहरूले एकअर्कालाई हेर्दै मुसुक्क हाँस्दै हामी ताली बजाएर हामी welcome गर्नेछौँ। अनि हाम्रो जति पनि यहाँ लाइभमा हेर्दै हुनुहुन्छ किङडम अफ गड मिनिस्ट्रीमा, तपाईँहरूलाई पनि welcome छ, उहाँहरूलाई पनि हामी ताली बजाएर हामी welcome गर्नेछौँ। आउनुहोस्, हामी ढिलो नगरिकन हामी कोरस भजन गाउनेछौँ। अनि यो समय हामी कोही टिमलाई दिनेछौँ, उहाँहरूलाई पनि हामी ताली बजाएर हामी welcome गर्नेछौँ। सबैजनाले ब्यानरमा हेर्दै ताली बजाउँदै गाएर सहायता दिनुहोस् ल।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
सबैजनाले हात उचालेर।
हालेलुया, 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 हालेलुया। क्रुसको।
हालेलुया।
हालेलुया।
कोरसद्वारा प्रभुलाई महिमा होस्। हामी भजन 242लाई सबैजनाले गाउनेछौँ। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, हो येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, हो चिनिराख येशूलाई। कलवरी डाँडामा त्यो एउटा क्रुसैमा, कलवरी डाँडामा त्यो एउटा क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो, हो त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, हो येशूको वचन। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि समय छैन। हाम्रो येशू आउनै लागेछ, हो हाम्रो येशू आउनै लागेछ। सबैले लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, हो येशूको वचन। हालेलुया।
हालेलुया।
हुन्छ, हामी सबै मिलेर अन्तिम भजनलाई गाउनेछौँ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ।
हालेलुया।
Hallelujah.
परमप्रभुलाई महिमा भएको होस्। हामीले कोरस भजन गाइसकेको छौँ। अब यो समय अफरिङ टाइम, हाम्रो अफरिङ टाइम हाम्रो एली छोरीले ल्याउँदै हुनुहुन्छ। उहाँलाई हामी ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ।
सबैलाई जय मसीह। Today I brought a new song for offering, and it's for everyone.
मैले तपाईँहरूको माझमा आज नयाँ भजनलाई लिएर आएको छु। अनि यो गीतले भन्छ,
We say we love God,
हामीले भन्छौँ परमेश्वरलाई हामी प्रेम गर्छौँ भनेर,
but our action doesn't match with it.
हाम्रो हरकतहरू हामीले बोलेको कुराहरूमा मेल खान गइरहेको हुँदैन।
For example,
एउटा उदाहरणको लागि
Judas said he loves Jesus a lot.
यहूदा इस्करियोतले येशू ख्रीष्टलाई धेरै प्रेम गर्छु भनेको थियो।
But Judas went to the people
अनि यहूदा इस्करियोत मानिसहरू कहाँ गएर
who wanted to arrest him
येशू ख्रीष्टलाई पक्रिने चाहन्थ्यो।
and told them where he was.
अनि उसले भन्यो येशू ख्रीष्ट कहाँ थियो भनेर।
And so Judas
अनि जो यहूदाले
went to Jesus and gave him a kiss.
गएर येशू ख्रीष्टलाई चुम्बन गर्यो।
But the kiss was a kiss of betrayal.
अनि त्यो चुम्बन चाहिँ एउटा धोकाको चुम्बन थियो।
And seconds later,
अनि फेरि केही समय पछाडि
he got arrested. Jesus.
अनि येशू ख्रीष्ट चाहिँ पक्राउमा पर्नुभयो।
The moral of this story is
यो कथाले भन्न चाहेको कुरा,
we shouldn't just use our words,
हामीले हाम्रो शब्दमा मात्र होइन,
but we should use our actions and with our heart too.
अनि हामीले बोलीमा मात्र होइन, तर हाम्रो व्यवहारमा पनि उतार्नु पर्ने हुन्छ येशू ख्रीष्टलाई प्रेम गर्छु भनेर।
I hope this song touches your heart.
म विश्वास गर्छु यो भजनले तपाईँहरूको हृदयलाई छुनेछ।
ख्रीष्टलाई माया गरे भन्छु, कमजोरलाई हेला गर्छु। ख्रीष्टलाई माया गर्न मैले जानेकै छुइनँ रहेछु। ख्रीष्टलाई माया गरे भन्छु, छिमेकीको निन्दा गर्छु। ख्रीष्टलाई माया गर्न मैले सिकेकै छुइनँ रहेछु। धोका दिने चुम्बन नहोस् मेरो माया ख्रीष्टको लागि, शब्दहरूको थुप्रो नहोस् मेरो माया ख्रीष्टको लागि। मेरो माया क्रियाशील होस्, काल्पनिकको होइन। छिमेकीले देखोस् ख्रीष्ट मेरो देहमा, छिमेकीले देखोस् ख्रीष्ट मेरो देहमा। ख्रीष्टलाई माया गरे भन्छु, क्षमा दिन सकिन रहेछु। ख्रीष्टलाई माया गर्न मैले जानेकै छुइनँ रहेछु। ख्रीष्टलाई माया गरे भन्छु, आफ्नै भाइलाई निन्दा गर्छु। ख्रीष्टलाई माया गर्न मैले सिकेकै छुइनँ रहेछु। धोका दिने मेरो देहमा, छिमेकीले देखोस् ख्रीष्ट मेरो देहमा। सबलाई फेरि पनि जय मसीह।
हालेलुया। परमप्रभुलाई महिमा भएको। साँच्ची नै एली छोरीले मिठो हृदय छुने सङ्ग गाएर गइसक्नु भएको छ। उहाँलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अनि हामीले दशांश अनि भेटी, मिसन भेटी हामीले उठाएका छौँ। अनि यसको निम्ति प्रार्थना गर्नुहुने हाम्रो चन्दा दिदीलाई बोलाउन चाहन्छु। उहाँलाई पनि हामी ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ।
हालेलुया, हालेलुया। जीवित अनि महान परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू जति पनि आज तपाईँ अनि म हामीले पाएको यो पवित्र भवन अनि उहाँले दिनुभएको उहाँको उपस्थितिभित्र हामीलाई ल्याउनु भएको छ। हामी हप्ता दिनसम्म जहाँ भए तापनि ख्रीष्टले फेरि पनि हामीलाई एक ठाउँ भेला गर्नुभएको छ। हालेलुया। यो दिनको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय दिनुहुने हाम्रो डिकन बाबालाई पनि धन्यवाद दिँदछु हृदयदेखि। परमेश्वरलाई आफ्नो दासलाई प्रभुले आशिष गर्दै अझ बढाउँदै लानुभएको होस्। हामी जति पनि दिएका छौँ, परमेश्वरको वचनले भन्नुहुन्छ, छरेर हेर अनि उहाँलाई जाँचेर हेर कि उहाँ कति भलो हुनुहुन्छ। आज हामीसँग छ छैन, तर पनि विधवाको भेटीलाई प्रभुले जसरी ग्रहण गर्नुभयो, आज हामीले दिएको भेटीलाई पनि प्रभुले ग्रहण गर्नु नै हुनेछ। हालेलुया। हुन्छ, हामी प्रार्थना गरौँ ल। सर्वशक्तिमान पवित्र परमेश्वर, पुत्र येशू ख्रीष्टको नाउँद्वारा आज हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण आज हामीले समय तपाईँबाट पाएका छौँ। प्रभु येशू, हामीलाई अनुग्रह देखाउनुहुने, दया कृपा गर्नुहुने परमेश्वर, तपाईँको महान उपस्थितिमा रहेर प्रभु आज हामीले ल्याएको यो भेटीहरूमा जतिले दशांश भेटी, मिसन बक्स भेटी अनि आज आराधनाको भेटीहरूलाई प्रभु तपाईँको आज्ञाकारिता भएर प्रभु तपाईँ परमेश्वरको जनहरूले जसरी ल्याउनु भयो, ओ पवित्र आत्मा परमेश्वर, हामी जति पनि आज तपाईँको राज्यमा दिएका छौँ, परमेश्वरको वचन अनुसार प्रभु तपाईँको वचनले भन्दछ, बाहिर जाँदा भित्र आउँदा तिमीलाई प्रशस्त अनुग्रह गर्नुहुने परमेश्वर, आज हामीले जीवित परमेश्वर तपाईँ नै हाम्रो बहुमूल्य राजा हुनुहुन्छ भने आज हामीलाई दिनुभएको यो हप्ता दिनसम्ममा परिश्रम गरेर मेहनत गर्ने हातहरू खुट्टाहरू प्रभु तपाईँले हामीलाई दह्रो बनाउनु भयो, ताकि हामीले त्यो बल पाएर तपाईँलाई दिन सक्यौँ। ओ परमेश्वर, आज जति पनि हामीले चढाएका छौँ यो भेटीलाई पवित्र आत्मा तपाईँको पवित्र हातले छुनु भएको होस्। अनि यो भेटीमा प्रभु तपाईँ परमेश्वरको राज्यलाई प्रभु जसरी तपाईँले खर्चाउनु चाहना गर्नुहुन्छ पवित्र परमेश्वर, त्यसरी नै खर्चाउनुहोस्। आज जति पनि मानिसहरू जो दुःखमा, कष्टमा, वेदनामा छ प्रभु, यो मिसन बक्सको भेटी चाहिँ एउटा राज्यको भित्र, एउटा गरिबको भित्रमा प्रभु यो भेटी छरिँदैछ। पवित्र आत्मा परमेश्वर, हे मेरा पिता, तपाईँको आशिषको झरी आज स्वर्गबाट तपाईँले वर्षाउनुहोस्। जतिले प्रभु भएर नभएर पनि प्रभु दिएको छ, पवित्र आत्मा परमेश्वर तपाईँ देख्नुहुन्छ, किनभने कुनै कुरा तपाईँबाट छिप्न सक्दैन पवित्र आत्मा परमेश्वर। अनि आज तपाईँको जनहरूले, तपाईँको छोराछोरीले तपाईँ परमेश्वरको मन्दिरमा भेटीमा प्रभु त्यो दिनमा पनि जसरी तपाईँको वेदीमा ल्याइएको थियो त्यसरी तपाईँले ग्रहण गर्नुभयो भने आज यो भेटी जसरी विधवाको भेटीलाई तपाईँले ग्रहण गर्नुभयो त्यसरी नै आज प्रत्येकले ल्याएको भेटीलाई पवित्र आत्मा परमेश्वर तपाईँले ग्रहण गर्नुभएको होस्। र यो आज दिएको राज्यभित्र छरिएको प्रभु तपाईँ परमेश्वर चाहिँ ऋण लिनुहुन्न, तर परमेश्वर तपाईँ दिनेवाला परमेश्वर, जुटाउनेवाला यहोवा यिरे हुनुहुन्छ। यसकारण त आज तपाईँको भवनमा छर्न सक्यौँ प्रभु, भवनमा रोप्न सक्यौँ। ओ पवित्र आत्मा, आउँदो दिनमा, आउँदो समयमा प्रशस्त गरी आफ्नो जनहरूलाई तपाईँले आशिष गर्नुहोस्। आज जतिले दिनु सक्नु भएन, तर आउँदो समयमा, आउँदो दिनमा पनि पवित्र आत्मा त्योभन्दा बढ्ता प्रभु तपाईँ परमेश्वरको राज्यमा ल्याउन सकौँ भन्ने प्रार्थना गर्छु। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद। यो भेटी अनि यो दशांश भेटीदेखि लिएर प्रत्येक भेटीमा पवित्र आत्मा तपाईँको रगत लाउँदछु। जहाँ राखिन्छ परमेश्वरको रगत बोल्दछु। येशू धन्यवाद सबै थोकको लागि येशू मसीहको नाउँद्वारा, आमेन। फेरि पनि सबैलाई जय मसीह।
हाम्रो चन्दा दिदीलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अनि आउनुहोस्, हामी ढिलो नगरिकन भजन सङ्ग्रह पाठको समय आएको छ। यो समय अम्बिसा बहिनीलाई हामी दिनेछौँ। उहाँलाई पनि हामी ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ।
हुन्छ है, तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूले मसँग भजन सङ्ग्रह 20 को 1 देखि 3 सम्म खोलिदिनुहोस्। तपाईँहरूले मेरो पछाडि रिपिट गर्न सक्नुहुन्छ। सङ्कष्टको दिनमा परमप्रभुले
सङ्कष्टको दिनमा परमप्रभुले
तपाईँलाई उत्तर दिउन्। याकुबका परमेश्वरको नाउँले पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा दिउन्। उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होम बलि ग्रहण गरून्। आमेन। फेरि पनि सबैलाई जय मसीह।
हाम्रो अम्बिसा बहिनीलाई नि हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अनि आउनुहोस्, हामी ढिलो नगरिकन प्रेज एन्ड वर्सिपको समय आएको छौँ। अनि यो समय हाम्रो कोयर टिमहरूलाई दिन चाहन्छु, उहाँहरूलाई पनि हामी ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ।
हालेलुया, हालेलुया, जय मसीह।
हालेलुया। जय मसीह।
सबैलाई जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
आमेन।
हामी आरामै हुनेहरू सबैजना उठ्नेछौँ ल, सक्ने जति हामी सबैजना उठ्नेछौँ अनि प्रभुलाई हामी आदर गर्दै केही भजनहरू गाएर सधैँ चाहिँ हामी प्रभुलाई महिमा दिनेछौँ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
सबैले भन्नेछौँ हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी छोटो प्रार्थना गरेर अनि हामी प्रभुलाई धन्यवाद दिनेछौँ। स्वर्गीय सिंहासन अनि पृथ्वीलाई पाउदान तुल्याउनु हुने प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय प्रभु हामी जस्तो छौँ त्यस्तै हृदय लिएर हामी तपाईँको अगाडि आउँदछौँ र फेरि पनि प्रभु आज तपाईँले हाम्रो जीवनमा काम गर्नुहुनेछ, हामीलाई छुनुहुनेछ र आज हाम्रो जीवनमा खाँचो परेको कुराहरू तपाईँ प्रभुले आज पुर्नुहुनेछ भनेर विश्वास साथ जसरी हामी यो भवनमा खडा भएर फेरि पनि तपाईँलाई आराधना र महिमा प्रशंसा दिन हामी यहाँ भेला भएको छौँ। प्रभु हामी निश्चय नै तपाईँ परमेश्वरले आज हाम्रो जीवनमा कामहरू गर्नुहुनेछ। हामी विश्वास गर्छौँ प्रभु, गाएको भजनहरूद्वारा तपाईँ स्वर्गमा उचालिनुहुनेछ, तपाईँ महिमित हुनुहुनेछ र आज तपाईँ परमेश्वर प्रसन्न हुनुहुनेछ। अनि आज तपाईँ परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको उद्देश्यलाई आज हामी पुरा गर्न सक्नेछौँ। धन्यवाद दिन्छु प्रभु, तपाईँको स्वर्गीयको सामर्थ्य अनि शक्तिले मण्डली परिवारलाई भर्नुहोस्। आज हामीलाई तपाईँको नजिक आउन सहायता गर्नुहोस्। तपाईँको प्रार्थनाको शब्दहरूले हामीलाई भर्नुहोस्, तपाईँको नजिक हामीलाई लानुभएको होस्। धन्यवाद छ परमेश्वर। सबै बिन्ती प्रार्थना तपाईँको हातमा दिँदै आशिष अनि अनुग्रह चाहन्छु जीवित येशूको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया।
हालेलुया।
हामी सबैले जानेको भजन लगाउनेछौँ, येशूको पछि म हिँड्न लागे भन्ने। अनि यो भजनले भने चाहिँ सबै कुरालाई बिर्सेर म परमेश्वरको नजिक हिँड्छु। आमेन। येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न थाले, येशूको पछि, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न थाले, सबै थोकलाई बिर्सेर आज स्वर्गतिर म बढ्न थाले, सबै थोकलाई बिर्सेर आज कतातिर, स्वर्गतिर म बढ्न थाले। सबैले हात उचाल्दै हालेलुया, हालेलुया। फेरि माथि माथि, कहाँसम्म? स्वर्ग छुने गरी। फेरि शिर चाहिँ माथि माथि, स्वर्ग छुने गरी। येशूको पछि, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न थाले, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न थाले। सबै थोकलाई बिर्सेर आज स्वर्गतिर म बढ्न थाले। सबै थोकलाई, सबै थोकलाई बिर्सेर आज स्वर्गतिर म बढ्न थाले। हालेलुया, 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 हालेलुया।
Hallelujah.
साँच्चै नै परमेश्वरलाई हामीले संसारमा भएको सबै कुराहरूलाई त्यागेर, त्यो कुरालाई छोडेर चाहिँ उहाँको हामी भवनमा जान्छौँ। आमेन। अर्को भजनलाई हामी गाउनेछौँ, सायद नयाँ हुन सक्ला, र पनि हामीले सुनेको भजन, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। जसरी आज वीणाहरू बज्छ, त्योभन्दा पनि चर्को आवाजमा हाम्रो स्वरहरूदेखि, हाम्रो जिब्रोहरूदेखि चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
सबैले हामी ताली बजाउँदै, मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। बजाउँछु धुन म येशूको लागि, गाउँछु नयाँ गीतमा। हे मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। प्रशंसाको गीतले, धन्यवादको धुनले, गुन्जौँ है स्वर्ग नै सारा। सारा ब्रह्माण्डमा एउटै छ ज्योति, एउटै येशू मुक्तिदाता। हे प्रशंसाको गीतले, धन्यवादको धुनले, गुन्जौँ है स्वर्ग नै सारा। सारा ब्रह्माण्डमा चाहिँ यरीहोको पर्खालहरू ढल्नुपर्छ। आमेन।
Amen.
यरीहोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर झन्कारमा, लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। हे यरीहोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर झन्कारमा, लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। आएको छ है छुटकाराको मौसम, विजयको घोषणा गर। हे मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना आज। मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना आज। बजाउँछु धुन म येशूको लागि, गाउँछु नयाँ गीतमा। हे मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना आज। हालेलुया।
Hallelujah.
साँच्चै नै हाम्रो प्रभुलाई महिमा होस्। हामीले गाएको छौँ अनि उहाँलाई हामीले उचालेको छौँ। अनि यो समय हामी परमेश्वरको नजिक जानेछौँ। अनि आउनुहोस्, हामी सबैजना आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ। यस समय हामी आफ्नो छेउको साथीहरूलाई हामी भुल्नेछौँ अनि हाम्रो आँखाहरूलाई बन्द गर्दै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। केही समय हामी उहाँसँग हामी जोडिनेछौँ। तपाईँहरूको माझमा मर्कुस 13:3 देखि म तपाईँहरूको माझमा पढ्न चाहन्छु। हामी आँखालाई बन्द नै गर्नेछौँ, यो वचनलाई हामी मनन गर्नेछौँ। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुराहरू भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीहरूले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाएर जरा नभएको ती सुकिहाले। अरू चाहिँ काँडाहरूका बिचमा परे, तर काँडाहरू बढेर आएर तिनीहरू नासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। अनि मण्डली, आज यो वचनबाट मैले भन्न चाहेको कुराहरू, आज हाम्रो जीवनमा हामी ऋतु पर्खिरहेको हुन्छौँ। हामी त्यो समयलाई पर्खिरहेको हुन्छौँ जुन दिन परमेश्वरले हाम्रो जीवनमा आज नयाँ कुराहरू ल्याउनुहुन्छ। उहाँको समयलाई हामी पर्खिरहेको हुन्छौँ। तर नि मण्डली, र पनि हाम्रो जीवनमा त्यो ऋतु किन आइरहेको हुँदैन? भाइ, आज सोच्नुहोस्। आज हामी सङ्गति आउँछौँ, प्रार्थना गर्छौँ, हामी आराधना दिन्छौँ, तरै पनि वाइ हाम्रो जीवनमा ऋतु किन आउँदैन? परमेश्वरले हाम्रो जीवनमा काम किन गर्नु हुँदैन? जसरी आज यो बिउ, आज त्यो सबै बिउ नै थियो, अनि आज हाम्रो जीवन पनि एउटा यो बिउ जस्तै छ मण्डली। आज हामीले हाम्रो त्यो जीवनलाई, त्यो बिउलाई असल जमिनमा नलागेको कारणले गर्दाखेरि हाम्रो जीवनमा आउँदै गरेको ऋतुहरू पनि फर्किएर जाँदछ। म तपाईँलाई यो उत्साह दिन्छु, यो आराधना गर्दै गर्दा परमेश्वरलाई भन्नुहोस्, मलाई ढुङ्गेनी जमिनमा होइन, मलाई काँडाहरू भएको जमिनमा होइन, मलाई सुक्खा जमिनमा होइन, तर त्यो असल जमिनमा मलाई छर्नुहोस्, जहाँ तपाईँले मेरो जीवनदेखि आज ऋतुहरू फलाउन सक्नुहुन्छ।
Yes.
त्यसको 10 गुणा होइन, त्यसको 20 गुणा होइन, तर त्यसको 100 गुणा फल आज हाम्रो जीवनबाट फल्न सकोस्। तपाईँको ऋतुलाई आज हाम्रो जीवनमा हामी देख्न सकौँ। जसरी यहाँ भनेको छ, जसको कान छ त्यसले सुनोस्। आज हामी मण्डली आउनु मात्रै उद्धार पाउनु होइन, प्रत्येक समय प्रार्थना गर्नु मात्रै अझ उद्धार पाउनु होइन, तर जब हामी उहाँको वचन अनुसार हिँड्न थाल्छौँ नि, हो त्यतिखेर आज हामीले उहाँको ऋतुलाई देख्छौँ। त्यतिखेर परमेश्वरको आश्चर्य कामहरू हाम्रो जीवनमा देख्न थाल्छौँ। मण्डली, यहाँ गरेको आराधनाले मात्रै हुँदैन। The worship outside of church is the real fellowship you have with God. यो भवनबाट निस्केर जब तपाईँ आफ्नो घर जानुहुन्छ, त्यो चारटा भित्ताको बिचमा बसेर जब तपाईँ परमेश्वरलाई आराधना गर्नुहुन्छ नि, that is the real worship. त्यो चाहिँ आज परमेश्वरले चाहनुभएको आराधना हो। येशू, हालेलुया। महिमा महिमा राजालाई, ग्लोरी, हालेलुया। एकचोटि हामी परमेश्वरलाई हाम्रो हृदय दिइकन हेरौँ न, उहाँलाई हाम्रो जीवनमा काम गर्न दिइकन हेरौँ न, उहाँको अचम्म रीतिको कामहरू हामी देख्न थाल्छौँ। नसोचेको कुराहरू आज पुरा हुन थाल्छ। हामीले कहिल्यै पनि नदेखेको कुराहरू उहाँले तपाईँ अनि मेरो जीवनमा पुरा गर्न थाल्नुहुन्छ। मण्डली, let's just wait for his timing. Let's just follow his words. Let us be in the good place. आज हामी त्यो मलिलो माटो भएकोमा परौँ। आज एउटा बोटलाई, एउटा त्यो बिरुवालाई आज उम्रिनको लागि केवल पानीको मात्रै होइन, त्यहाँनिर हावाको, घामको, आज अँध्यारोको सबै कुराको खाँचो हुन्छ। अनि मण्डली, आज हाम्रो जीवनमा पनि ऋतु आउनलाई नि, हाम्रो जीवनमा पनि आज उहाँको त्यो ऋतु अनुसार फलहरू फलाउनलाई नि आज धेरै कुराको खाँचो हुन्छ। प्रार्थनाले मात्रै हाम्रो जीवनमा ऋतु आउँदैन। आज हप्ताौँ सङ्गति आउनाले मात्रै हाम्रो जीवनमा ऋतु आउँदैन। तर उहाँको वचनलाई पालना गरेर आज हामीले आफ्नो जीवनलाई, त्यो बिउलाई आज जब हामीले राइट ठाउँमा लाउँछौँ नि, प्रशस्त मात्रामा परमेश्वरले फल फलाउन थाल्नुहुन्छ। फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, ओ फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हो आज मण्डली, परमेश्वरको प्रेममा आज यति धेरै धैर्य छ कि उहाँले आज हामीलाई पर्खिरहनु भएको छ कि आज आफ्नो छोराछोरीले कहिले आज आफ्नो हृदयलाई म कहाँ लिएर आउँछ, कहिले आज मलाई सरेन्डर गर्छ, कहिले आज फेरि पनि मेरो घरलाई आज सम्झेर आउँछ, अनि म आज यसको जीवनबाट त्यो विभिन्न प्रकारको ऋतुहरू फलाउँ भनेर अनि त्यो समय चाहिँ it is right now. Right now is the time to get back to Jesus where you want to be fruitful in your life. आज यो समय हो जहाँ तपाईँ परमेश्वर कहाँ आएर आफ्नो जीवनलाई फलदायक बनाउने चाहिँ हो। मण्डली, यो समय हामी हाम्रो हृदयलाई प्रभु येशू कहाँ हामी दिनेछौँ। यो समय हाम्रो जीवनलाई आज राइट ठाउँमा हामी लाउनेछौँ, ताकि आज परमेश्वरले प्रशस्त मात्रामा हाम्रो जीवनबाट फलहरू फलाउनुहुनेछ। प्रभुले आज हामीलाई कहिल्यै कर लाउनु भएन, उहाँलाई आराधना दिन हामीलाई कहिले जबरजस्ती गर्नु भएन, उहाँले आज हामीलाई ब्ल्याकमेल गर्नु भएन, हामीलाई उहाँले रोक्नु भएन, तर आज आफ्नो हृदयलाई दुखाएर हामीलाई आज स्वतन्त्र छोड्नु भएको छ। अनि मण्डली, आज डिसिजन चाहिँ हाम्रो हातमा छ। Whether you want to go back to Jesus or you want to be in that other place where you don't belong. तपाईँले आज छान्नुपर्ने हुन्छ कि तपाईँ आज येशू ख्रीष्ट कहाँ हो आज बस्नुहुन्छ, येशू ख्रीष्ट कहाँ आज तपाईँ जानुहुन्छ वा तपाईँ त्यो अरू ठाउँमा जानुहुन्छ जहाँ तपाईँ त्यहाँ बिलोङ गर्नुहुन्न, जहाँ तपाईँ त्यहाँको हुँदै होइन। म जान्छु भन्दा विवश बनाई रोक्नु हुँदो रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नु हुँदो रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्किआउँदैन समय, ठिकै हो यो। सबैले भनेछौँ एकै साथमा, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। आज कतिचोटि हामी केही कुरालाई पर्खिँदै गर्दा हामी भन्ने गर्छौँ, प्रभु येशू ख्रीष्ट साह्रो ढिलो हुनुहुन्छ। आज हामी भन्ने गर्छौँ, उहाँले मेरो प्रार्थना सुन्नु भएन, उहाँले मेरो प्रार्थनाको उत्तरहरू दिनु भएन। के आज हाम्रो प्रार्थनालाई हामीले सही तरिकाले गर्दैछौँ? के आज हामीले परमेश्वरको आवाजलाई सुन्दैछौँ? के आज हामीले आज उहाँले भन्नु चाहनुभएको कुराहरूलाई सुन्दैछौँ? Are we doing the right prayer, मण्डली? के हामीले सही प्रार्थना गर्दैछौँ? Let Jesus speak a word into your life. प्रभुलाई उहाँले चाहनुभएको, भन्न चाहनुभएको कुरालाई बोल्न दिनुहोस्। त्यो क्षणलाई हामी सम्झौँ जहाँ येशू ख्रीष्टले त्यस्तो दुखाइहरू सहँदै गर्दा पनि भन्नुभयो, they are innocent. बारम्बार हामीले जानी जानी येशू ख्रीष्टलाई धोका दिँदै गर्दा पनि नि प्रभुले भन्नुभएको छ, यिनीहरू केही पनि जान्दैनन्, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, because they don't know anything. उहाँको प्रेममा आज साँच्चै नै धैर्यता छ। जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु। भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी, फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। हे हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। साँच्चै नै मण्डली, त्यो मरुभूमिमा हिँड्दै गर्दा, त्यो मरुभूमिमा आज पानीको तृष्णा गर्दै गर्दा, आज हामी लथालिङ्गै भएर हिँड्दै गर्दा नि, आज वरिपरि कोही पनि नदेख्दै गर्दा, आज येशूको त्यो ऋतु यस्तो तरिकाले झर्दछ नि, आज त्यो हिउँ बनेर, त्यो आज यति उज्यालो बनेर तपाईँलाई आज ज्योति दिन्छ नि, आज पानी बनेर तपाईँको तृष्णा मेटाउँछ नि। परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। उहाँको आज धैर्यताको लागि, उहाँले आज हामीलाई पर्खिनु भएको लागि, हामी जति उहाँको टाढा जाँदै गर्दा पनि उहाँले हामीलाई पर्खिनु भएको लागि उहाँलाई हामी धन्यवाद दिनेछौँ। हे हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ओ फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। साँच्चै परमेश्वरको प्रेममा चाहिँ यति गाह्रो छ, you can't imagine. तपाईँले सोच्न पनि सक्नुहुन्न कि आज संसारमा भएको कुनै पनि व्यक्तिले तपाईँलाई आज त्यो रीतिले प्रेम गर्न सक्छ भनेर तपाईँले आज त्यो इमेजिन पनि गर्न सक्नुहुन्न। How much God loves you. तपाईँको दुःखमा, तपाईँको सुखमा, तपाईँको एक्लोतामा, तपाईँ आज मानिसको भिडमा पनि हुँदै गर्दा परमेश्वरले तपाईँलाई बिर्सिनुहुन्न। He is waiting for you. आज उहाँले तपाईँ अनि मलाई पर्खिरहनु भएको छ, कहिले आज मेरो छोराछोरी फर्किएर आउँछ अनि असल आज जमिनमा पर्दछ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। विश्वास गर्छु आज हामीले निर्णय गरेको छौँ, हामी आज खराब जमिनहरूमा होइन तर तपाईँको असल जमिनमा हामी फल्नेछौँ।
र आज प्रशस्त मात्रामा हाम्रो जीवनदेखि तपाईँको ऋतुहरू आज देखिनेछ। धन्यवाद छ। आराधनामा प्रभु तपाईँको भारी मात्रामा उपस्थिति हामीलाई दिनुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको छुवाई आज हामीलाई दिनुभएको छ। फेरि पनि त्यो हृदयहरू आज हामीले ब्याक पाएको छौँ। तपाईँलाई फेरि पनि हामी आराधना, प्रशंसा, महिमा दिने आज आशा गर्दै अनि यो आराधनाको समयलाई तपाईँको हातमा दिँदै बाँकी रहल भाग सङ्गति तपाईँलाई नै दिँदै प्रार्थनामा आशिष अनि अनुग्रह चाहन्छु जीवित येशूको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। हालेलुया।
Hallelujah.
परमेश्वरलाई महिमा होस्। अनि यो समय हाम्रो लिड गर्ने डिकन बालाई दिन चाहन्छु। सबैलाई जय मसीह।
हालेलुया, हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। साँच्ची नै तपाईँहरू को को उपस्थित भइदिनु भयो परमप्रभुमा है। परमप्रभुको जहाँ परमेश्वरको वचनले भन्छ, जहाँ एक दुईजना भेला हुन्छ त्यहाँ मेरो उपस्थित हुनेछ। आमेन। अनि परमप्रभुको उपस्थितिले तपाईँ हामीलाई छुएको छ। अनि साँच्ची नै प्रेजेन्ट वर्सिप गर्ने हाम्रो कोही टिमहरूलाई पनि हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। परमेश्वरले धेरै आशिष दिउन्। अनि आउनुहोस्, हामी ढिलो नगरिकन वर्ड अफ गड परमेश्वरको जीवित वचन सुन्ने समय आएको छ। हामीलाई मानिसलाई रोटीले मात्र होइन तर वचनले पनि हामीलाई जिउन सिकाउँदछ। आमेन। त्यस कारणले हाम्रो आदरणीय पास्टरलाई हामी यो समय दिन चाहन्छु। उहाँलाई पनि हामी ठुलो ताली बजाएर हामी welcome गर्छौँ।
Hello check. Hello. स्वर्गमा बस्नुहुने बुवा, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज यो साँझमा तपाईँको वचन हामी हेर्न गइरहेको छौँ, हामी सुन्न गइरहेको छौँ। पवित्र आत्मा परमेश्वर तपाईँ अघिबाट नै हाम्रो माझमा हुनुहुन्छ। अझै तपाईँ बोल्नुहोस्, जे कुरा तपाईँ आज मण्डलीसँग बोल्न चाहँदै हुनुहुन्छ। महिमा होस् तपाईँलाई। आजको साँझमा प्रभु वचन सुन्दै गर्दा हामी यो कुरा विश्वास गर्छौँ, हाम्रो भित्र आत्मामा फेरि नयाँ बल आउँदैछ, कारण तपाईँ आज वचनद्वारा हामीसँग बोल्दै हुनुहुन्छ। सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। ब्यानर तपाईँले हेरिसक्नुभयो होला, मैले पठाइ पनि दिएको थिएँ र सम्पूर्णलाई फेरि स्वागत गर्न चाहेँ। वचनको सेवकाईमा मण्डली परिवार लगायत लाइभमा हेर्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहेँ। आज तपाईँहरूको माझमा मण्डली हामी चिल झैँ माथि उड्ने कुरालाई हामी हेर्नेछौँ। परमेश्वरको वचनले हामीलाई किन चिल झैँ माथि भन्ने कुरालाई प्रस्तुत गर्नुभयो भन्ने कुरालाई अझै हामी गहिरो कुरा हामी बुझ्नेछौँ। सबैले भन्नु हालेलुया। एकदम ध्यान दिनुहोस्, जति ध्यान दिनुहुन्छ अनि तपाईँले बुझ्नुहुन्छ। आज परमेश्वरले हामीलाई किन चिलसँग तुलना गर्नुभएको रहेछ भन्ने कुरा आज हामी बुझ्नेछौँ। एउटा खण्डमा जाउँ, त्यस पछाडि अझै धेरै बुझ्छौँ हामी। स्लाइड गरिदिनुहोस् सरी। ल, But those are trust in the Lord will find new strength. They will soar high on wings like eagles. They will run and not grow weary. They will walk and not faint. तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुल झैँ भनेको चाहिँ चिल झैँ माथि माथि उड्नेछन्, दौडेर पनि तिनीहरू थाक्ने छैन, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। सबैले भन्नु हालेलुया। यशैयाको पुस्तकमा परमेश्वरको वचनमा हामी पाउँछौँ, यशैयाको पुस्तक 40:31 लेखिएको छ कि परमेश्वरले हामी मानिस जातिलाई चिलसँग तुलना गर्नुभएको छ।
हजुर, कोसँग अरे? चिल। हालेलुया। चिलसँग हामीलाई तुलना गर्नुभएको छ। परमेश्वरले हामीलाई कागहरूसँग, परमेश्वरले हामीलाई विभिन्न अरू चराहरूसँग तुलना गर्नु भएन। परमेश्वरको वचनले हामीलाई चिल जस्तो, चिल चाहिँ तिमीहरू माथि उड्नेछ भन्नुभयो। सबैले भन्नु हालेलुया। कागहरूको बथान देख्छौँ हामी। चराहरूको नाम के के आउँछ लु भन्नुहोस् न त। काग भने मैले अरू? हजुर हजुर, माइली के भन्यो? ए कोइली। हजुर अरू? हुटिट्याउ। आमा। अरू अरू? फ्याउरे। हजुर फ्याउरो, फ्याउरो भनेको काग हो है। ढुकुर। हजुर आँपे। के अलिक सुन्दैन हजुर। डाँफे। आ क्या ताकेर भन्नु हो क्या डाँफे। हजुर अरू अरू बाबाहरू भुटानमा सुनेको चराहरू भन्नुहोस् न नामहरू। सुगा, रुप्पी, भगेरा। लेडिसले जित्यो हो बाबुहरू, के हो त्यसै लेडिस खालि फर्स्ट, जहाँ पनि फर्स्ट, लेडिस खै हो। एकजना मान्छेले डाँफे भनेको छोरा मान्छेले सुने, अरू त छैन त। हजुर बर्डको नामहरू के के आउँछ? सक्यो? हजुर भगेरा, जुरेली, परेवा। तर पनि लेडिसले जितिरहेछ फेरि, थुप्रै छ लेडिसहरू। तपाईँहरू तिन मात्रै आयो पोइन्ट। परमेश्वरले ल ठिक छ, परमेश्वरले हामीलाई कागसँग तुलना गर्नु भएन, परमेश्वरले हामीलाई सुगासँग तुलना गर्नु भएन, परमेश्वरले हामीलाई रुपी, हजुर अरू के के भन्नुभयो नि सबै नाम, उहाँहरूसँग हामीलाई परमेश्वरले तुलना गर्नु भएन। तर वाइ किन परमेश्वरले हामीलाई चिल जस्तो, चिल चाहिँ तिमीहरू माथि उड्ने हो, किन हामीलाई चिलसँग तुलना गर्नुभयो भन्ने कुरा म तपाईँहरूसँग आज बोल्दैछु। चिलले 30 वर्षसम्म बाँच्छ। चिल चाहिँ 30 इयर्स बाँच्छ, त्यस पछाडि वृद्ध हुँदै जान्छ, चिलको बलहरू घट्दै जान्छ, चिलको चुच्चोहरूले काम गर्न छोड्छ, चिलको के भन्छ त्यो पखेटाहरूले काम गर्न छोड्छ। 30 वर्षसम्म चिल चाहिँ बिन्दासले उड्छ अरे क्या, एकदम धेरै बिन्दासले। अरू कागहरू चाहिँ तल हुन्छ अरे, अरू चराहरू चाहिँ तल हुन्छ, उनीहरू चाहिँ माथि उड्नु सक्दैन अनि खालि तल मात्र उयो गर्छ अरे। तर चिल चाहिँ हजुर त्यो बादल माथि पनि जान सक्छ अरे, आकाशमा। मान्छेले भनाइ गर्छ चिल चाहिँ चराहरूको राजा पनि अरे, is the king. चराहरूको बर्डहरूमा ऊ चाहिँ ठुलो, कारण किन ऊ चाहिँ ती माथिसम्म उड्न सक्छ। सबैले भन्नु हालेलुया। त्यस कारणले परमेश्वरले हामीलाई चिलसँग तुलना गर्नुभएको छ। छेउको साथीलाई भन्नुहोस् त, तपाईँ चाहिँ चिल हुनुहुन्छ, तपाईँ चाहिँ कुखुरा होइन। कुखुरा चाहिँ खालि तलै मात्रै ठुङ्छ, टुङ टुङ, तँलाई खानु तँलाई खाऊ। चिल चाहिँ राजा भएर उड्छ। हालेलुया। चिल राजा भएर उड्छ भने काग चाहिँ फेरि बथानमा बस्ने बानी हुन्छ। गिद्ध, अघि नाम झन्डै आएको थियो, मैले भन्नु खोजिरहेको थिएँ बिर्सेछु। गिद्धले लोकल खान्छ कि ताजा खान्छ कि अलिक बिग्रेको खान्छ भन्नुहोस् त? हजुर, सडेको, गनाएको, बिग्रेको कुरा खान्छ। तर चिल चाहिँ राजाले चाहिँ नि मिठो लोकल ताजा घुमी घुमी समाएर खान्छ। हालेलुया, हालेलुया। रुप्पी सुली खाँदै हिँड्छ, बिग्रेको भातहरू टिप्दै खान्छ। चिलले चाहिँ लोकल ताजा फ्रेस नगनाएको कुरा खान्छ। त्यस कारणले परमेश्वरले हामीलाई चिलसँग तुलना गर्नुभएको छ। सबले हालेलुया। कतिजना चिल हुन चाहनुहुन्छ? हात उठाउनुहोस् त। लु बाउहरू त जहिले लठक्कै हो। आमामा ल आए। अब कतिजना कुखुरा हुने हो? कतिजना रुप्पी हुने? मण्डली, परमेश्वरको ऋतुभित्र छिर्दैछौँ। परमेश्वरले आबको दिनमा चिल चाहिँ हामीलाई माथि उडाउँदै हुनुहुन्छ। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? आज म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँ र मलाई चिल चाहिँ माथि माथि लाँदै हुनुहुन्छ। हालेलुया। चिल चाहिँ यस्तो कुरो हो, किन हामीलाई परमेश्वरलाई अरूसँग तुलना गर्नु भएन भने अरू चाहिँ चराहरू जब पनि डरलाग्दो बतासहरू आउँछ, जब संसारमा डरलाग्दो झरी पानी आउँछ, अनि सबै चराहरू चाहिँ लुक्ने ठाउँ खोज्छ। हेर्नुहोस् है, अरू बर्डहरू चाहिँ they looking safe area, लुक्ने एकदम राम्रो ठाउँ खोज्छ। तर यो चिल चाहिँ लुक्दैन। सबैले साथीलाई भन्नुहोस् त, लुक्दैन भन्नुहोस्, समस्यादेखि नभाग्नुहोस्। चिल त्यो समस्याको बिचमा पनि उड्न सक्छ। सबैले भन्नु हालेलुया। कागको बथान जति नै ठुलो भए पनि जब पानी झरी आउँछ, बतास चल्न थाल्छ, जस्तो जुनै पनि बर्डहरू चाहिँ लुक्न सुरु गर्छ, गुँड खोज्न सुरु गर्छ, बस्ने सहारा ठाउँ खोज्न सुरु गर्छ। तर चिल चाहिँ यस्तो कुरो हो जसले चाहिँ समस्या बतास चले पनि, ठुलो झरी आयो भने पनि उसको उडान चाहिँ माथि माथि हुन्छ। हालेलुया। समस्यालाई पन्साउँदै पन्साउँदै हिँड्न सक्ने चाहिँ चिल हो। रुप्पी गुँडभित्र, ढुकुर भन्नुहोस् न के भित्र? अघि के के नाम हो त्यो? सुगा। हजुर, सबै चराहरू चाहिँ गुँडमा लुक्न सुरु गर्छ। बाइबलले भन्छ आशा गर्नेहरूलाई परमेश्वरले नयाँ बल दिनुहुनेछ। अनि यो के भन्छ, चिलले एउटा यस्तो कुरामा आशा गरेको छ, अनि त्यो कुरा चाहिँ उसको जीवनमा पखेटा, विङ्स भन्छ होइन, उसले एउटा कुरामा धेरै ट्रस्ट गरेको हुन्छ, अनि त्यो चाहिँ के हो? पखेटा। जति ठुलो समस्या आयो भने पनि, जति ठुलो बतासहरू चल्यो भने पनि पखेटाले चिल चाहिँ हजुर त्यो बादलमाथि पनि जान सक्छ। हजुर समस्या पानी झरीलाई पनि जितेर झन् माथिल्लो लेभलमा जान सक्छ। मण्डली त्यो चिलले उसको पखेटामा विश्वास गरे चाहिँ, मण्डलीले राजा येशूलाई विश्वास गर्यो भने माथि माथि हामी उड्न सक्छौँ। हालेलुया। परमेश्वरलाई हामी ट्रस्ट गऱ्यौँ भने उहाँको वचनले भन्छ हामी चाहिँ नयाँ बल हामीमा आउँछ, न्यू स्ट्रेन्थ चाहिँ हामी बिचमा सुरु हुन्छ। अनि त्यो चिलले चाहिँ समस्यालाई हेरेको होइन, तर चिलले चाहिँ आफ्नो पखेटामा विश्वास गर्छ, भरोसा गर्छ। कसलाई विश्वास गर्दै हुनुहुन्छ? बाइबलले भन्छ तपाईँले आज प्रभु येशूलाई ट्रस्ट गर्नुभयो भने yes, you can get a new strength, नयाँ बल तपाईँले भेटाउनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, चिलले चाहिँ त्यो समस्यामाथि पनि पार गर्न सक्छ। चिलले समस्यालाई भन्दा पनि आफ्नो पखेटामा भर पर्न सुरु गर्छ। तपाईँ र मैले भर पर्ने, तपाईँ र मैले ट्रस्ट गर्ने, तपाईँ र मैले विश्वास गर्ने ठाउँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब पनि तपाईँले येशूलाई विश्वास गर्न सुरु गर्नुहुन्छ, तपाईँको घरको कुरा किन नहोस्, तपाईँको बिजनेसको कुरा किन नहोस्, तपाईँको लाइफको भविष्यको कुरा किन नहोस्, तपाईँले सबै कुराहरू चाहिँ परमेश्वरलाई सुम्पिदिनु भयो भने यस उहाँले तपाईँलाई त्यो उडानभित्र लानुहुन्छ। हालेलुया। जसरी चिल चाहिँ पखेटामा विश्वास गरे चाहिँ मण्डलीले यो दिनहरूमा राजालाई विश्वास गर्ने समय आएको छ। धेरैचोटि हामी विश्वास कम भएको हामी देख्छौँ, भरोसाको कुराहरू, ट्रस्टको कुराहरू हामी कम भएको देख्छौँ। एकजना व्यक्तिले मलाई धेरै अगाडिको कुरो, एकजना व्यक्तिले मलाई प्रार्थनाको विषय छोड्नु भएको थियो। मैले कति पहिले पनि भनेको, पहिले हाम्रो छोरी भाइलाई थाहा होला। एकजना व्यक्तिले मलाई मेसेज गर्नुभएको थियो, पास्टर बा मेरो नानीको लागि प्रार्थना गरिदिनुहोस् है, नानी चाहिँ धेरै समयको पछाडि नानी भइरहेको थिएन, धेरै समय विवाह भइसकेको रहेछ, नानी अहिले त हाम्रो भाषामा 1 वर्षमा नानी भएन, 2 वर्षमा, 3 वर्षमा भएन भने मानिसले विभिन्न कुरा गर्न सुरु गर्छ। अनि मैले त्यस समयमा त्यो व्यक्तिलाई कुरा गरेको थिएँ, तपाईँले भरोसा गर्नुहुन्छ परमेश्वरलाई? यस। विश्वास गर्नुहुन्छ? यस। अनि मैले उहाँलाई उपवासको बारेमा केही कुराहरू भनिदिएँ वचनको खण्डबाट। साँचो उपवासले कति उत्तरहरू आउँछ है भनेर मैले उहाँलाई भनिदिएँ। त्यस पछाडि उहाँले विश्वासमा जुन विश्वास गर्नुहुन्थ्यो त्यसलाई अझै माथिल्लो लेभलमा अझै विश्वास गर्न सुरु गर्नुभयो। केही समयको बादमा मलाई कल आयो, उहाँले भन्नु, पास्टर बा धेरै धन्यवाद। वाइ, किन? तपाईँले मलाई जे कुरा सिकाउनु भयो, जे कुरा भन्नुभयो, जब म गर्थेँ ट्रस्ट, तर अझै तपाईँले जुन वचनबाट भन्नुभयो त्यो ट्रस्ट अझै बढेको कारणले मैले अझै प्रभुमा प्रार्थना गरेँ, विश्वास गरेँ, उपवासमा अझै प्रार्थना गरेँ, परमेश्वरले मलाई नानी दिनुभयो। हालेलुया। हेर्नुहोस् है, समस्याको बिचमा, एन्सर नभएको ठाउँमा, त्यहाँनिर बाटो नदेखेको बेलामा हामीले भरोसा गर्ने ठाउँ चाहिँ येशू हुनुहुन्छ। हालेलुया। ओ त्यो अरू चराहरू चाहिँ समस्या आउँदैछ, हुरी बतास चल्यो, अब हामी घरमा लुक्नुपर्छ। नो, जो मान्छेले समस्यासँग सामना गर्न सक्छ परमेश्वरले त्यही मानिसलाई बल दिनुहुन्छ। हजुर सबैले हालेलुया। भाग्नेलाई परमेश्वरले, I don't know, मलाई थाहा छैन, तर चिलले जब पनि त्यो समस्यासँग सामना गर्न थाल्यो, जब उड्न थाल्यो, हजुर अरू चराहरू तल छ, कति बेर पो लुक्न सक्छ। गुँडमा हेर्नुहोस् न, त्यो गुँड रुखमा बनाएको त्यो चराहरूले गुँड पनि मजाले हावा आयो भने उडेर जान सक्छ। उनीहरूले बनाएको ठाउँहरू भत्केर जान सक्छ, तर चिल चाहिँ राजा भएर त्यो आकाशमा पनि उड्न सक्छ। किन? उसले आफ्नो पखेटामा भरोसा। मण्डली, तपाईँ र मैले राजा येशूलाई साँचो हृदयले भरोसा गर्न सुरु गऱ्यौँ भने नि तपाईँको उडान चाहिँ समस्यालाई देखेर भाग्ने होइन, तर स्वर्गीयसँग कनेक्ट भएर तपाईँ माथि हुनुहुन्छ। सबैले हालेलुया, हालेलुया। समस्याको बिचमा परमेश्वरसँग भरोसा गर्न सक्नु। बाइबलले भन्छ, हेर्नुहोस् है, परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तपाईँ र मेरो जीवनमा होपलेसको कुराहरू सकियो भन्दैछौँ हामी, आशा छैन। तपाईँ र म बाटो बन्द देख्छौँ, वरिपरि बाटो बन्द छ, तर त्यो बिचमा पनि परमेश्वरमा हामी आशा गर्छौँ भने, भरोसा गर्छौँ, ट्रस्ट गर्छौँ भने परमेश्वरले हामीलाई नयाँ बल दिनुहुन्छ। फेरि पनि म अर्को खण्डमा गएँ, हिब्रू आयो। हिब्रूको पुस्तक 12:1 हाम्रो लागि त हाम्रो वरिपरि साक्षीहरूको भिड छ, बाटोमा आइपर्ने बाधाहरू र हामीलाई अल्झाइराख्ने पापहरूलाई हामी पन्साउँ अनि हाम्रो सामने भएको दौड ढिट साथ दौडौँ। सबले भन्नु हालेलुया। पावलले यहाँ हामी मण्डलीलाई के भन्छ भने हामी चाहिँ समस्यालाई पन्साउने व्यक्ति हुनुपर्छ, पन्साउँदै पन्साउँदै हिँड्ने व्यक्ति हुनुपर्छ। किनभने चिलले चाहिँ समस्यालाई पन्साएर त्यो लेभलमा उड्न सक्छ। त्यस कारणले बाइबलले भन्छ हामी चाहिँ चिल चाहिँ माथि उड्न सक्नुपर्छ। सबले हालेलुया। ओ चिलले समस्यालाई हेरेर डराउनु थियो भने ऊ माथि उड्न सक्ने थिएन, तर चिलले यस कारणले माथि उड्न सक्यो किनभने उसले समस्यालाई केही जस्तो ठानेन। उसले भरोसा आफ्नो पखेटामा गरेको कारण अझै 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 उसले त्यो समस्याको बिचमा पनि माथि उड्न सकेको छ। सबैले भन्नु हालेलुया। कतिजना तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ? अब मण्डली, तपाईँ र म परमेश्वरमा भरोसा गर्ने मानिसहरूले सानोतिनो कुरा समस्या आउँदैछ भने पन्साउँदै परमेश्वरमा भरोसा गर्न जान्नुपर्छ। समस्या आउँदैमा हामी भाग्नु हुँदैन। प्रभु खापेन मलाई, ए मेरो घरमा कहिले यस्तो राम्रै छैन, मेरो घरमा विभिन्न खालि यस्तै मात्रै हुन्छ, भाग्ने होइन। हजुर, बाइबलले भन्छ त्यो समस्यादेखि भाग्ने होइन, तर समस्यालाई हामीले के गर्नुपर्ने रहेछ? पन्साउनु पर्ने रहेछ। पन्साउने कुरा जब हामी परमेश्वरमा भरोसा गर्छौँ नि, उहाँले हाम्रो लडाइँ लडिदिनुहुन्छ। सबैले भन्नु हालेलुया, हालेलुया।
हेर्नुहोस् है, परमेश्वरको वचनले भन्छ जब कुनै पनि उपाय हुँदैन, त्यहाँ कुनै पनि ठाउँ हुँदैन, परमेश्वरमा आशा गर्नुभयो भने परमेश्वरले त्यहाँ फेरि नयाँ जीवन दिनुहुन्छ, नयाँ लाइफ त्यहाँ इस्टाब्लिस हुन्छ, नयाँ फ्युचरको कुराहरू त्यहाँ सुरु हुन्छ। अब सुन्नुहोस्, अब त्यो चिल चाहिँ अघि मैले भने 30 वर्षसम्म मजाले बिन्दासमा उड्छ, राजा भएर हिँड्छ, पुरा उड्छ। तर समय बित्दै गए पछाडि त्यो चुच्चोले काम गर्नै छोड्छ। थाहा छ तपाईँलाई? त्यो पन्जा हुन्छ नि उसको हात, त्यो फिङ्गरले पनि, त्यो पन्जाले पनि काम गर्न छोड्छ। पखेटाहरू पुरा भारी हुन थाल्छ। हेर्नुहोस् है, हजुर बुझ्दै हुनुहुन्छ सबले? हालेलुया। पखेटाले काम गर्न छोड्छ अनि ऊ एकदम होपलेस हुन्छ। कति अब यो चिलको लागि दुईटा बाटो भेट्नु उनीहरूले भेट्छ। कस्तो भने एउटा चाहिँ कि त अब कामै लाग्दैन, कि त अब भोकै भोकै अब कुनै काम चुच्चोले पनि चेप्न टोक्न सक्दैन भनौँ होइन, समाउन सक्दैन, हातले पन्जाले पनि पखेटा नै उड्न सक्दैन। उसले कि त अब आफ्नो शरीरलाई छोडिदिन्छ, आ मेरो जीवनले कामै गर्दैन भनेर कि त उसले छोड्छ, कि अर्को उपाय छ कि उसले सबैभन्दा ठुलो डाँडामा माथि टापुमा गएर एक्लै एकान्तमा गएर, सुन्दै हुनुहुन्छ यता हेर्नुहोस् है, एकान्तमा गएर त्यो डाँडामा त्यो ठुलो ढुङ्गाको छेउमा गएर उसले दुःखलाई अपनाउन उसको लागि त्यो उपाय हुन्छ। बुझ्नुभयो? चिल जब पनि कुनै बाटो देख्दैन, चिलले कुनै पनि चाहिँ वे हुँदैन उसको जीवनमा, अब कसरी खाने कसरी जिउने, जब बाटो बन्द हुन्छ उसको लागि दुइटै मात्र उपाय हुन्छ, कि त आफै भोकै भोकै भएर मर्ने, कि त अर्को उपाय चाहिँ के हो भने डाँडामा गएर त्यो ठुलो ढुङ्गाको अगाडि गएर आफैलाई एकदम धेरै परिश्रम, आफैलाई चाहिँ एकदम दुःख दिएर हजुर नयाँ लाइफको लागि उसले तयारी हुन्छ। अब सुन्नुहोस्, कतिजनालाई थाहा छ, हाम्रो बाबाहरूलाई थाहा छ, वृद्ध बाबाहरूलाई चिलको कुराहरू, जवानहरूलाई थाहा नहुनु सक्छ। अनि जब पनि उसले सबै कुराहरू आफ्नो जीवनमा होपलेस हुँदै गर्दाखेरि त्यो दुईटामा एकजना अब यदि उसले चुनौतीसँग सामना गर्न कति कठिनाइको बिचमा उसले म त्यो कठिनाइको बिचसँग म मेरो लडाइँ लड्छु भन्ने मान्छे चाहिँ डाँडामा जान्छ अरे। अनि कति चाहिँ म सक्दिनँ, ए होसो जेसुकै लाइफ अब मेरो सक्यो भन्ने चाहिँ चिलहरू चाहिँ मरेर जान्छ अरे। अनि एउटा चिल चाहिँ मैले त्यो कथालाई हेर्दै थिएँ, ऊ चाहिँ माथि गयो, माथि, अनि डाँडामा गएर त्यो उसको चुच्चो चाहिँ ढुङ्गामा हिर्काएर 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 महिना लागिसक्यो। त्यो चुच्चो पुरा भनौँ न त्यो सबै त्यो चुच्चो चाहिँ जबसम्म त्यो सकिँदैन उसले त्यो डाँडामा घोचेर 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 सबै त्यो चुच्चो चाहिँ भत्किन्छ भनौँ, बिग्रिन्छ, सकिन्छ। त्यस पछाडि नयाँ चुच्चो आउन सुरु गर्छ। समय लाग्छ है, फेरि चुड्कीको भरमा हुँदैन मण्डली। तपाईँलाई ठुलो महिमाको आशिष चाहिँ आजको एकैछिनको छिनमा आउँदैन। अघि हामीले गाना सुन्दै थियौँ, फर्किने एउटा ऋतु छ। सबैले हालेलुया। ऋतुलाई हामी पर्खिनु सक्नुपर्छ। कतिचोटि हामी समस्या आउँदै गर्दाखेरि ऋतु नपर्खिने मान्छे चाहिँ प्रभु खापेन, मलाई मण्डली खापेन, मलाई यो श्रीमान खापेन, श्रीमती खापेन, या परिवार खापेन, आफन्त खापेन, छिमेकी खापेन भन्दै आफूलाई मार्न सुरु गर्छ। तर जसले प्रभुको ऋतुलाई पर्खिन्छ नि उसकै जीवनमा ठुलो महिमा अवश्य आउँछ। सबैले हालेलुया। अनि यो चिलले समयलाई पर्खे, समयलाई पर्खे, महिनौ लाग्यो चुच्चोलाई न्यु चुच्चो आउनको लागि। बुझ्दैछ जवानहरू? किनभने त्यही चुच्चोले हो जुन खानुपर्ने, तर त्यही चुच्चोलाई अब समय लाग्दैछ, किनभने डिस्ट्रोय भयो, नयाँ आउनुलाई समय लाग्छ। अनि महिनौ बिते पछाडि बिस्तारै चुच्चो आउन सुरु गर्छ। अनि त्यो चुच्चोले फेरि त्यो काम नलाग्ने पन्जा हुन्छ नि हजुर, समाउने माथि माथिबाट कुखुरा समाएको मैले लाइभ देखेको छु। चिल सुइँ आउँछ, कुखुराको चल्लालाई ट्याप्पै टिपेर हुरुरुरु उडेर लिएर जान्छ हो। अनि त्यो काम नलाग्ने खुट्टालाई पनि, त्यो पन्जालाई पनि त्यो चुच्चोले घोचेर घोचेर फेरि समय लाग्छ। कति दुःख थियो होला, कति दर्दनाक कष्टमा त्यो चिलले परिश्रम गर्दैछ। सबले हालेलुया। तपाईँले पनि जीवनमा यस्तै परिश्रम गर्न सक्नुपर्छ भन्न खोजेको परमेश्वरको वचनले। किन परमेश्वरले चिल जस्तो हुनु भन्न खोज्नुभयो? तपाईँको जीवनमा पनि समस्या आउँछ, तर त्यो बिचमा हामी थाकिनु हुँदैन। हाम्रो लडाइँ हामीले लड्न सक्नुपर्छ। सबले भन्नु हालेलुया। घरको समस्या बिच, अघि मैले प्रत्येक संसारमा जे जे समस्या आउँछ त्योदेखि भाग्ने होइन, त्योसँग सामना गर्न सक्नुपर्छ। त्यो चिलले आफू कमजोर हुँदै गर्दाखेरि उसले सामना गर्न सुरु गर्यो, त्यो परिस्थितिसँग लडाइँ गर्न सुरु गर्यो। अनि तपाईँलाई थाहा छ, जब माथि त्यो चिल चाहिँ माथि डाँडामा गए पछाडि उसले त्यो पन्जालाई पनि घोचेर घोचेर न्यु पन्जा आउँछ। हजुर, नयाँ हातहरू सुरु हुन्छ भनौँ न, फिङ्गरहरू आउन थाल्छ। समय लाग्छ। सबैले भन्नु हालेलुया। पछाडि फेरि त्यो त्यतिले मात्र हुँदैन, अनि फेरि अब पखेटाले काम गर्दैन, अनि फेरि त्यो पखेटालाई पनि चिलले आफ्नो के भन्छ त्यो हातहरूले अनि आफ्नो चुच्चोहरूले घोचेर फेरि त्यो पखेटा सबै झार्छ, पखेटा सबै झर्छ। तपाईँलाई थाहा छ, केही बाद पछाडि, केही समय पछाडि फेरि नयाँ पखेटा आउन सुरु गर्छ। अनि जुन चिलको 30 वर्ष आयु थियो भने फेरि त्यो चिलले नयाँ जीवन पाउँछ। हालेलुया। त्यस पछाडि चिलले फेरि 40 इयर्स, वा 40 वर्ष बाँच्न सुरु गर्छ। आज धेरै मण्डली, धेरै मानिसहरू समस्यासँग सामना गर्न नसकेको कारणले मानिस त्यहीँ सकिन्छ। तर जसले सामना गर्छ नि, जसले लडाइँ परमेश्वरमा भरोसा गरेर लड्न सुरु गर्छ नि, परमेश्वरले फेरि त्यही व्यक्तिलाई ठुलो महिमाभित्र लानुहुन्छ। हालेलुया। यो चिल चाहिँ यदि उसले आफूलाई कमजोर सोचेर त्यहीँ रहनु थियो भने मर्थ्यो, तर उसले त्यो समस्यासँग पनि सामना गर्न तयारी भएको कारणले फेरि उसले मरिसकेको जीवनमा फेरि 40 इयर्स, फेरि नयाँ वर्ष, 40 वर्ष थपिन्छ। कति ब्युटिफुल कुरो। मण्डली, परमेश्वरको वचनले भन्न खोजेको के हो भने नि, आज हामी पनि धेरैचोटि समस्याको बिचमा हामीले आफूलाई कन्फिडेन्सको साथमा, हजुर, परमेश्वरमा भरोसाको साथमा जब हामी लडाइँ लड्न सुरु गर्छौँ, तपाईँलाई थाहा छ, जब पनि योसेफतहरू लडाइँ गर्न गएको थियो, त्यो उनीहरूसँग हात हतियार ठुलो ठुलो हतियारहरू थिएन, तर माहौबीहरूसँग, अमलेकीहरूसँग ठुलो हात हतियार थियो, उनीहरू लडाइँ गर्न सक्षम थियो। अनि त्यतिखेर योसेफतहरूसँग केही पनि त्यत्रो ठुलो हतियारहरू थिएन, न त मानिस नै प्रशस्त थियो, तर उनीहरूले एउटा कुरालाई जिते। हजुर, तपाईँले लडाइँ जित्नको लागि तपाईँले ठुलो ज्ञानी हुनुपर्छ भन्ने होइन, तपाईँसँग ठुलो बल हुनुपर्छ भन्ने होइन, तपाईँको लडाइँ चाहिँ भरोसाले जित्छ। सबैले हालेलुया। बाइबलले भन्छ, यदि तपाईँसँग भरोसा छ, ट्रस्ट छ, विश्वास छ भने तपाईँले नै त्यो लडाइँ जित्नुहुन्छ। बाइबलले भन्छ, आशा गर्नेहरूलाई कसैले ट्रस्ट गर्छ गडलाई, परमेश्वरलाई भने यस उसले नयाँ बल पाउँछ, अनि त्यो बल चाहिँ स्वर्गीयबाट आउँछ। सबैले हालेलुया। हेर्नुहोस् है, यो बाइबलले भन्न खोजेको त्यो चिल चाहिँ कमजोर अवस्थामा हारिसकेको बेलामा बाटो नदेख्दै गर्दा उसले आफ्नो लडाइँ चाहिँ आफूले नयाँ तरिकाले लड्न सुरु गरेको छ। बाइबलमा हामीले धेरै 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 घटनाहरू देखेका छौँ। हजुर, धेरै घटनाहरू देखेका छौँ। इजरायलीहरूको लडाइँ परमेश्वरले लडिदिनु भएको छ। धेरै घटनाहरू छ। दाउदले गोलियतलाई भरोसाले जितेको, विश्वासले जितेको। हाम्रो आँखाको नजरले हेर्ने हो भने दाउदले त्यो लडाइँ जित्न नसक्ने हो, तर किन जित्यो? किनभने परमेश्वरमा आशा गर्नेहरूलाई नै परमेश्वरले बल दिनुहुन्छ भन्नुभयो। अनि दाउदले चाहिँ आफूमा होइन, आफ्नो बलमा होइन, राजालाई विश्वास गरे, भरोसा गरे, त्यस कारणले त्यो लडाइँ चाहिँ जितेको छ। सबैले भन्नु हालेलुया। हजुर, तपाईँको लडाइँ कसलाई विश्वास गर्दै हुनुहुन्छ? छिमेकीलाई, साथीलाई? नो। भरोसाको लडाइँ लड्ने चाहिँ नि राजा येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। बाइबलले भन्छ, अर्को खण्डमा जाउँ त, यसकारण हामी कहिले पनि हरेस खाँदैनौँ।
हालेलुया। चिलले हरेस खाएन। सबैले भन्नु त साथीलाई यसो हेरेर, चिलले हरेस खाएन। तपाईँ चाहिँ कति खाएको भन्नु नि? हेत्तेरिका। केही समस्या आयो, नो प्रभु के हो, कति सेवा जान्छु हुँदैन त। हजुर, किन हरेस खानुहुन्छ? हजुर, त्यो चिलले हरेस खाएन, चिलले हरेस खाएन। त्यस कारणले चिलले फेरि 40 वर्ष जीवन पाए। हजुर, परमेश्वरले तपाईँ भित्र अझै ठुलो महिमा राखिदिनु भएको छ यदि तपाईँले परमप्रभुमा भरोसा गर्नुहुन्छ भने। हजुर, किन हरेस खानुहुन्छ? हजुर, एकचोटि लड्नुभयो, किन हरेस खानुहुन्छ? नानी एकचोटि के बिग्रियो, किन हरेस खानुहुन्छ? सुध्रिने ठाउँ त राजा येशूको घर हो। सबैले हालेलुया। किन हरेस खानुहुन्छ? श्रीमान श्रीमतीको कुरा लिएर राजाको ठाउँमा परमेश्वर बसेको राज घरमा चाहिँ नि सबै कुरा सम्भव छ। किन हरेस खानुहुन्छ तपाईँको व्यक्तिगत जीवनको लागि? तपाईँले होला आज बिग्रेको देख्छौँ, समस्याको कुरा देख्छौँ, मण्डलीमा देख्नुहुन्छ, साथीभाइमा देख्नुहुन्छ, हरेस नखानुहोस्, परमेश्वरले फेरि नयाँ बल दिनुहुन्छ। हालेलुया। हर्लिक्स खानु बरु, हरेस चाहिँ नखानुहोस्। हर्लिक्स भनेको थाहा छ? थाहा छ रेजिना? दिप्सिकाहरूलाई थाहा छ? थाहा छैन? भनिदियो हर्लिक्स भनेको के हो? पाउडर। बुझ्ने भाषामा भनिदियो, जवानहरूले बुझ्दैन नि त त्यति। हर्लिक्स खानु रे पाउडर, त्यो भिटामिन भनौँ न होइन? आमा, किन हरेस खानुहुन्छ? हजुर, सधैँ आएको व्यक्ति नदेख्दा हरेस नखानुहोस्। हजुर, एकजना निस्केर जाँदा हरेस नखानुहोस्, तिनजना प्रभुले ल्याउनुहुन्छ। हालेलुया। एकजना लड्यो भनेर हरेस नखानुहोस्, परमेश्वरले तिनजना बलवानहरू खडा गरिदिनुहुन्छ। हालेलुया। परमेश्वरले दाउदलाई साउल पछाडि खडा गरेको, साउल अगाडिको पुस्ता हो, दाउद त पछाडिको। हजुर, साउल पछाडि दाउद खडा गरे चाहिँ परमेश्वरले तपाईँ र मलाई हिजोको पुस्ताभन्दा आज किन खडा गर्नुभयो? किनभने तपाईँ र मलाई परमेश्वरले हरेस खानको लागि होइन, शक्तिशाली भएर प्रभु काम गर्नको लागि उहाँको घरमा बोलाउनु भएको। हालेलुया। फेरि साथीलाई भन्नुहोस्, किन हरेस खाएको? ए पास्टर बा, आज चाहिँ म यस्तो छु ल, किन हरेस खाँदै भन्नु? चिलले हरेस खाएन, त्यस कारणले फेरि नयाँ जीवन पाए। तपाईँले तपाईँको समस्यादेखि पार जाने हो भने हरेस खानु हुँदैन, हर्लिक्स खानुपर्छ बरु। फेरि भन्नु हालेलुया। हर्लिक्सले चाहिँ बलवान हुन्छ, बलाउँछ अरे, शरीरलाई तागत दिन्छ अरे नि त। त्यस कारणले बाइबलले भन्छ, यसकारण हामी कहिले पनि हरेस खाँदैनौँ। हामी शरीरमा खिँदै गए पनि हाम्रो भित्र आत्मा चाहिँ दिनौदिन नयाँ हुँदै गइरहेको छ। चर्को आवाजमा हालेलुया, हालेलुया। आत्मामा तपाईँ कोही कोही बेला तपाईँलाई प्रभुमा बढ्दै गर्दाखेरि परिस्थिति देख्दै गर्दा ओ के हो के हो, कति गर्दा नै हुँदैन, हरेस नखानुहोस्, परमेश्वरले बल दिनुहुन्छ। हालेलुया। तपाईँ आत्मामा प्रार्थना गर्नु मन लाग्नु छोड्दैछ परिस्थिति देखेर, तपाईँ हरेस नखानुहोस्, तपाईँको प्रार्थनाले फेरि ठुलो जागृति आउँछ। हालेलुया। जागृति चाहिँ हजारौँ भिडले होइन, एकजना छोरीले जागृति लिएर आउँछ। जागृति चाहिँ हजारौँ सयौँ भिड 10जना 20जना बसेर आउने कुरा होइन। प्रभु येशूले यसरी जागृति ल्याउनु भयो, उहाँले एक्लै सुरु गर्नुभएको, चेलाहरू बिस्तारै बिस्तारै सुरु हुँदै आज संसार पुस्ताहरूले जागृति भेटाएको छ। एकजना जन्मिनुहोस्। मोशा एक्लै जन्मे, सारा लाखौँ हजारौँ पुस्ताहरूलाई त्यो व्यक्तिलाई डोर्याउनको लागि, इजरायलहरूलाई डोर्याउनको लागि एकैजना मोशा निस्के। जागृति त्यहाँबाट सुरु हुन्छ। सबले हालेलुया। किन हरेस खानुहुन्छ? हजुर, परमेश्वरले तपाईँ भित्रै काम गर्दै हुनुहुन्छ। हालेलुया। अब मण्डली चाहिँ आशा गर्ने मण्डली हुनुपर्छ, परमेश्वरको अगाडि भरोसा गर्ने मण्डली हुनुपर्छ। सबले भन्नु हालेलुया। अब सुन्नुहोस्, के त्यो चिललाई गाह्रो भएन? के त्यो चिललाई दुःख भएन आफ्नो चुच्चोलाई? हजुर, के हामी हाम्रो हातलाई ढुङ्गामा हान्न सक्छौँ?
तर त्यो चिलले हान्न पनि पछि हटेन। भन्न खोजेको कति दुःख आउँछ, कसैले नबुझे जस्तो लाग्छ, हरेस खानु हुँदैन, हर्लेस खाँदै प्रभुको काम गर्नुहोस्। हालेलुया। त्यो समयमा परमेश्वरको काम गर्नुहोस्। चिललाई कति दुःख भयो, कति घोच्नु पर्यो आफ्नो प्वाखलाई। कुरा छोडिदेऊ न, कपाल तपाईँले यसो तान्नुहोस् त। मैले लेडिजहरू झगडा गरेको दामी देखेको थिएँ, कपाल ताना तान। एकजनाकोमा यति कपाल आउँछ, जसकोमा आउँछ खुसी आ, तर अर्को जसको निस्केर रोइरहेको हुन्छ, किन दुखाइ सहन सक्दैन। तर चिलले त्यो दुखाइ पनि सहे, किनभने 40 वर्ष अझै जिउनु थियो नि त। तपाईँले त्यो दुःखलाई, त्यो के भन्छ परिस्थितिलाई अप्नाउनुहोस्, किनभने तपाईँभित्र ठुलो महिमा चाहिँ आउँदैछ। हालेलुया। परिस्थितिलाई तपाईँले सामना गर्नुहोस्, परमेश्वरले ठुलो महिमा ल्याउनु नै हुन्छ। ऋतु छ परमेश्वरको अगाडि, त्यो ऋतुभित्र तपाईँ फेरि पस्नु नै हुन्छ। किन हरेस खानुहुन्छ? बाइबलले भन्छ शरीर दुर्बल भए केही छैन, आत्मामा हामी प्रार्थना गर्न कमजोर हुनु हुँदैन, सङ्गति जान कमजोर हुनु हुँदैन, हरेस खानु हुँदैन, किनभने आज परमेश्वरले हाम्रो बाटो हेर्नुहुन्छ। सबले हालेलुया। बाइबलले के भन्छ पढिदिनुहोस् फेरि एकचोटि, ठुलो आवाज पढिदिनुहोस् त। आमा, मैले छुट्याएछु नि एउटा कुरा, हरेस खाँदैनौ मात्रै भनेछु, अलिकति अगाडि के लेखेको रहेछ? आमामा कहिले पनि भनेको हिजो पनि नखानुहोस्, आज पनि, भोलि पनि, कहिले पनि हरेस नखानुहोस् भनेको आफूलाई विक नबनाउनुहोस्। किनभने जब तपाईँले आफूलाई कमजोर ठान्नुहुन्छ नि, शैतानले त्यहाँ काम गर्न सुरु गर्छ। तपाईँको जीवनमा भएको विक कुरालाई शैतानले देखाउन सुरु गर्छ। म सुरु सुरुमा प्रभुको काम गर्दै गर्दाखेरि म जब प्रभुको अगाडि बढ्दै जान्थेँ, तैँले क्या त पाप गरेको, तैँले यो गरेको, हेर त, विक कुराहरू ल्याइदिने आउँछ नि हो आलोचना। हजुर, त्यो एफएम रेडियो के बज्छ र पास्टरको त्यति आलोचना हुन्छ। फेरि आफ्नो मण्डलीको होइन, अर्को मण्डलीतिर हल्ला हुन्छ। लाइभमा हल्ला नगर्नुहोस् है प्रभुको दासको। सबले हालेलुया। समस्यादेखि भाग्नु होइन, आलोचना गरे पनि केही छैन, आलु मेरो घरबाट लग्यो नि केही छैन, परमेश्वरको ऋतुलाई पर्खिनुपर्छ। हालेलुया। बाइबलले भन्छ कहिले पनि के अरे हरेस खानु हुँदैन। अनि के लेखेछ? कता आउँदैछ फेरि? भन्नु भन्नु। हाम्रो मण्डली एकदम एक्टिभ क्या, पढ्नुमा एकदम एक्टिभ, एज ठुलो आवाजमा खाँदैनौ। साथीलाई भन्नुहोस् आज साँच्चै जस्तो सुकै होस् मेरो साथी, म हरेस खाँदिनँ भन्नुहोस् त। हन बाउहरू के हो भन्नु भएन नि, सानो समस्या नाइ म त चर्च जाँदिनँ, नाइ मलाई प्रभु खापेन, नाइ मेरो रोग निको हुँदैन, हरेस खानु हुँदैन। मैले भने त हर्लिक्स खानुहोस् बरु। अनि त्यस पछाडि के लेखेको छ? आत्मा दिनदिनै नयाँ हुनु भनेको चाहिँ तपाईँ प्रार्थना गरिराख्नुहोस्, तपाईँ सङ्गति हिँडिराख्नुहोस्, वर्सिप गरिराख्नुहोस्, तपाईँको आत्मा चाहिँ कहिले पनि हरेस खाँदैन। सबले हालेलुया। इतिहास साँची छ, ठुलो ठुलो प्रभुको दासहरू चाहिँ हरेस खाएर घरमा बसेकोले जागृति आएको होइन, प्रभुको काम गरेको होइन। बिली ग्राहम जस्तो प्रभुको सेवकहरू, ठुलो ठुलो दासहरूले मुर्दाहरू उठाएको चाहिँ त्यसै होइन, उनीहरू प्रार्थना रोकिएन। हरेसको बेलामा पनि समस्याको बिचमा पनि उनीहरूले प्रभुलाई महिमा गरेको कारणले आज उनीहरूको कथालाई पढ्छौँ। हाम्रो कथा कसले पढ्ने? तपाईँको नि त कथा पढ्नु पऱ्यो नि त, मेरो कथा पढ्नु पऱ्यो आउँदो आउँदो पुस्ताहरूले। यस, अब त्यो कथा लेख्ने समय तपाईँ र मेरो। सबले हालेलुया भन्नुहोस् आजदेखि कि मण्डलीमा परमेश्वरको अगाडि म आराधना गर्ने छोराछोरी हुनेछु, म सङ्गति कहिले टुटाउँदिनँ, प्रार्थना गर्नेछु, कारण म हरेस नखाने मान्छे हुँ। शरीर दुर्बल भए केही छैन। हजुर हो, शरीर बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ, आत्मा चाहिँ हाम्रो तयारी हुँदै जान्छ, नयाँ नयाँ हुँदै जान्छ। सबले हालेलुया। अब आत्मा तयार हुने भन्ने कुरा के हो थाहा छ तपाईँलाई? कतिचोटि यहाँ जुम, ल आज यहाँ के सङ्गतिमा कतिजना आउनु भएको छैन?
तर त्यो मान्छेहरू आत्मामा यदि नयाँ हुँदैछ भने उसले लाइफमा वचन हेरिरहेको हुन्छ। शरीरले पो भ्याएन त, हो, शरीरले पो समस्या या विभिन्न कुराले आउन सक्नु भएन, तर आत्माले त प्रभुकै राज्यलाई खोज्दैछ नि त, जुममा हेर्दैछ, के भन्छ, प्रार्थनाको वेदीमा आउँदैछ, हजुर सङ्गतिमा एटेन्ड हुँदैछ। सबले हालेलुया। फेरि एकचोटि भन्नु त, म हरेस खाँदिनँ। ल, अबको दिनमा हामी हेर्छौँ सानो समस्या, ओ न हरेस नखानुहोस्। जीवनमा चिलको उदाहरणलाई परमेश्वरले दिनुभयो। अब एउटा यस्तो घटनालाई हामी हेर्छौँ, त्यस पछाडि हामी बन्द गर्छौँ। आयो बाइबलले भन्छ, त्यसपछि यीशुले चेलाहरूलाई भन्नुभयो, चेलाहरूलाई सधैँ प्रार्थना गर्नुपर्छ र हरेस खानु हुँदैन। हेर्नुहोस् है, प्रभु यीशुले चेलाहरूलाई भन्नुभएको थियो कि सधैँ हामीले प्रार्थना गर्नुपर्छ, प्रभुलाई आराधना गर्नुपर्छ, तर हामी हरेस चाहिँ खानु हुँदैन भनेर बिउजाउन यसो भन्नुभयो। चेलाहरू चाहिँ हरेस खाने व्यक्तिहरू रहेछ भन्ने कुरा प्रभुले हामीलाई भन्दै हुनुहुन्छ। चेलाहरू हामी जस्तो त हो नि, मछुवा, माछा मार्ने, नपढेको, हजुर बुद्धिजीवी होइन, तर परमेश्वरले त्यही काम नलाग्ने भाँडालाई मुछी मुछी फेरि बनाउनुहुन्छ। सबले हालेलुया। अनि हेर्नुहोस् है, चेलाहरू चाहिँ एकदम हरेस खाने चेलाहरू थियो। कतिखेर हरेस खायो? ओ त्यत्रो ठुलो समुद्रमा बतास आयो, हरेस खाइहाल्यो। प्रभु हामी त डुब्न लाग्यो, मर्न, हरेस खाइहाल्यो। हरेस खायो कतिखेर? जब 5000 भन्दा बढ्ता मानिसहरूले भोकाइरहेको थियो, ओ ल अब हामी के गरौँ, कसो गरौँ, के खुवाउनु, हरेस खाइहाल्यो। प्रभुले त्यहाँ पनि हरेस खानु हुँदैन भन्नुभएको छ। प्रभुले त्यहाँ 5000 भन्दा धेरैलाई रोटी र माछा खुवाउनु भयो। सबले हालेलुया। अनि यो चेलाहरूलाई प्रभु यीशुले के भन्नुभयो भने अब हरेस खानु हुँदैन भनेर बुझाउनलाई प्रभु यीशुले यसो भन्नुभयो, कुनै सहरमा एकजना न्यायाधीश थिए, तिनले आफ्नो डर मान्दैनथ्यो र मान्छेको पनि वास्ता गर्दैनथ्यो। एउटा न्यायाधीश, जज, they don't care people, they don't care anyone, professional businessman होस् या शक्तिशाली मान्छे किन नहोस्, तर उसले कसैको पनि वास्ता गर्थेन। रिच म्यान किन, धनी मान्छे किन नहोस्, तर त्यो न्यायाधीशले कुनै व्यक्तिको पनि वास्ता गर्दैन। गरिबी किन नहोस्, हजुर पुवर मान्छे किन नहोस्, हजुर त्यो मान्छेको पनि वास्ता गर्दैनथ्यो त्यो न्यायाधीशले। त्यो सहरमा एउटी विधवा पनि थिइन्, तिनी घरिघरि न्यायाधीश कहाँ गएर भन्थिन्, मेरो झगडिया र मेरा बिचमा न्याय गरिदिनुहोस्। त्यही लेखेको छ त्यहाँ, हेर्नुहोस् है, बाइबलमा अलिकति यताउता हुन्छ। न्याय त गरिदिनुहोस्। केही दिनसम्म त उनले विधवाको कुरा सुनेनन्, तर पछि तिनले मनमनै भने, हुनु त मलाई परमेश्वरको डर पनि छैन, हजुर, र मानिसको त झन् वास्ता पनि छैन। मानिसले त जेसुकै भन्नु जेसुकै गरोस्, मलाई त्यो मानिसको त वास्ता पनि छैन। तर यस विधवाले साह्रै दुःख दिएकोले यसको कुरा विचार गरिदिनु पर्ला, नत्र यसले एकोहोरो आएर मलाई कचकच गरिरहन्छे र वाक्कै पार्छे। अनि प्रभुले भन्नुभयो, त्यो कठोर न्यायाधीशको कुरा याद राख। त्यसरी नै दिन रात परमेश्वरलाई पुकार्ने आफ्नो जनहरूलाई उहाँले अन्यायबाट जोगाउनु हुन्न र के उहाँले आफ्नोहरूलाई सहायता गर्न ढिलो गर्नुहोला र? म तिमीहरूलाई भन्छु, उहाँले उहाँले आफ्नोहरूलाई चाँडै अन्यायबाट बचाउनु हुनेछ। तर मानव पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउला? बाइबलमा एउटा घटना हामीले पढ्यौँ। त्यो विधवाको जीवनमा समस्या लिएर न्यायाधीशको अगाडि बारम्बार जाने गर्थ्यो, तर त्यो न्यायाधीश चाहिँ कठोर, त्यो न्यायाधीशले कसैको कुरा सुन्दैन थियो। अघि मैले भने, चाहे धनी मान्छे किन नआओस्, चाहे गरिब किन नआओस्, चाहे डरलाग्दो समस्या किन नहोस्, मान्छे परमेश्वरको पनि डर हुन्थेन पहिलो नम्बर, मान्छेको त झन् वास्तै गर्दैन थियो अरे। तर त्यो न्यायाधीशले यति धेरै मानिसलाई प्रेमै गर्न नसक्ने न्यायाधीशले पनि एक दिन त्यही विधवाको कुरा सुन्छ। कारण किन भन्नुहोस् त? त्यो विधवाले कहिले पनि हरेस नखाएको कारणले। परिस्थितिसँग सामना गर्न सक्ने चाहिँ विधवा रहेछ। परिस्थितिबाट भागेन विधवा। हजुर, परिस्थितिदेखि भागेन, लुकेन। ओ उसको जीवनमा समस्या छ, त्यो समस्या लिएर न्यायाधीशको अगाडि बारम्बार गए, वाक्क दिक्क लगाइजेलसम्म ऊ गइरहे। भन्न खोजेको विधवाले कहिले पनि हरेस खाएन। किन तपाईँ हरेस खानुहुन्छ आज? परमेश्वरको वचनले भन्छ हरेस नखाओस् भनेर नै परमेश्वरले यो दृष्टान्त भन्नुभयो, यो घटनालाई प्रस्तुत गर्नुभयो। मण्डली, आज म तपाईँलाई भन्छु, तपाईँ र मेरो जीवनमा जस्तो सुकै परिस्थिति किन नहोस्, तपाईँ र मैले हरेस खानु हुँदैन। चिलको जीवनलाई हामीले पढ्यौँ, चिलले कसरी एउटा त्यो समस्यासँग सामना गर्न सक्छ, कसरी सामना गर्यो भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। डरलाग्दो बतासहरू छ, चल्दा पनि हुरी बतास आए पनि डरलाग्दो झरी पानी, तपाईँलाई थाहा छ पानी कस्तो डरलाग्दो पनि पानी आउँछ, मान्छेले पिटेको जस्तो ठुलो ठुलो पानी हुन्छ नि, त्यो आउँछ। तर त्यो समस्यालाई पनि पन्साउँदै त्यो चिलले त्यो आकाशमा उड्न सके। परमेश्वरको वचनले प्रभु येशूले के भन्नुभयो भने नि, समस्या नआउने होइन, तपाईँको घरमै आउँछ, बिजनेसमा आउँछ, काममा आउँछ, परिवारमा आउँछ। तर मण्डलीले हरेस खाएन भने परमेश्वरले त्यहाँ ठुलो महिमा लिएर आउनुहुन्छ। सबैले हालेलुया। परमेश्वरको वचनले भन्छ के परमेश्वरले आफ्नो मानिसहरूलाई उहाँको प्रार्थना सुन्नुहुन्न र? वेट गर्नुहोस्। तपाईँले कति कुरालाई कति महिना प्रार्थना गरिराख्नु भएको होला, कति दिन तपाईँले हप्ता रुनु भएको छ होला कसैको लागि, प्रार्थनाको लागि। तपाईँले वर्ष बितिसक्यो, त्यो एन्सर आउँदैन। हजुर, त्यो चिलले आफ्नो चुच्चोलाई नष्ट गरिसक्यो, यो बिस्तारै बिस्तारै पलाउँदैछ। म तपाईँलाई भन्छु, परमेश्वरले ढिलो गर्नु होला, तर उत्तर चाहिँ अवश्य नै आउँछ। हालेलुया। परमेश्वरले ढिलो गरे जस्तो लाग्दो होला, तर महिमा चाहिँ आउँछै आउँछ। परमेश्वरले तपाईँलाई यसो हेर्दाखेरि खाली खाली देख्ला, परमेश्वरले नयाँ मान्छे ल्याउँछै ल्याउँछ। हरेस चाहिँ नखानुहोस्। सबैले भन्नु हालेलुया। भविष्य तपाईँले नदेख्दै गर्दा हरेस नखानुहोस्। फ्युचर प्रभुको हातमा छ, ज्योतिषीको हातमा होइन। ज्योतिषीलाई नदेखाउनुहोस्, तपाईँको पैसा लुटेर लान्छ। स्वर्गको अगाडि देखाउनुहोस्, महिमाभित्र तपाईँलाई लान्छ परमेश्वरले। सबैले भन्नु हालेलुया, हालेलुया। र म तपाईँलाई यो भन्न चाहन्छु, जिन्दगीमा जस्तै परिस्थिति भए पनि स्टप नहुनुहोस्, तपाईँ नरोकिनुहोस्, हरेस नखानुहोस्। अन्तिम भनौँ एकचोटि सबैले, हामी हरेस खाने छैनौँ। परिस्थिति बिग्रे पनि म हरेस खाँदिनँ, सधैँ चर्च आउनेछु। बिहानको प्रार्थना त झन् म अगाडि हुन्छु, घरेलु सेवामा त पहिले मै पुग्छु। हराउँदै गयो त आवाज फेरि, लो अघि त अगाडि ठुलो ठुलो यहीँ छ, हरेस नखानुहोस् भन्छु, फेरि हरेसै आउँदैछ। फेरि भन्नु त म सङ्गति त सधैँ आउँछु, घरेलुको त कुरै छोडिदिउँ, अगाडि मै पुग्छु। अनि प्रार्थनामा त जुमको अगाडि मै पुग्छु। आमामा, सबैले हालेलुया। लेडिस लेडसतिर फर्कनु, लेडिस लेडिस हरेस नखानुहोस्, ठुलो आवाज हरेस नखानुहोस्, भरे म हरेस बनाइदिन्छु, त्यो खानुहोस् भन्नुहोस्। आउनुहोस् हामी प्रार्थनाहरू। प्रभुजी महिमा होस् तपाईँलाई। आजको यो साँझमा तपाईँ हामीसँग बोल्नुभएको छ। प्रभु, आज हाम्रो जीवनमा, मेरो जीवनमा, मण्डली परिवारमा कति यस्तो कठिनाइको कुरा थियो, जुन कुरालाई हामीले सामना गर्नु सकिरहेको थिएन होला। वरिपरि हेर्छौँ बन्दै बन्द छ, तर तपाईँको वचनले भन्छ आशा गऱ्यौँ भने त्यो बन्द ढोका चाहिँ फेरि उग्रिनेछ, अनि त्यो ढोका चाहिँ प्रभु येशू तपाईँ हुनुहुन्छ। बुवा, आज तपाईँको अगाडि हामी जति पनि आज वचन सुनेका छौँ, हामीलाई शक्तिशाली छोराछोरी बनाउँदै तपाईँको राज्यमा लानुहोस्। हामीलाई हो संसारमा चाहिँ कतिचोटि हरेस खान्छौँ हामी, कति हामी विक महसुस गर्छौँ, हामी कमजोर भई पठाउँछौँ, तर त्यो बिचमा पनि तपाईँलाई हामी आशा गर्न सकौँ, तपाईँमा हामी भरोसा गर्न सकौँ, किन तपाईँबाट नै नयाँ बल आउँदछ। महिमा होस्। हामी मण्डलीलाई त्यो लेभलमा लानुहोस्, येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैलाई। यो समय हाम्रो लिड गर्ने प्रभुको छोरालाई।